केही त्यस्ता नेताज्यूहरू पनि हुनुहुन्छ अरे, यो क्षेत्रमा बसोबास गर्ने केही त्यस्ता नेताज्यूहरू पनि हुनुहुन्छ अरे जसले अहिलेसम्म निर्वाचन जित्नु नै भएको छैन। तर जब जब यहाँको विकासको काम गर्न प्रयास गर्नुहुन्छ, यहाँका साथीहरू, क्लबका साथीहरू, गुठीका साथीहरू, आमा पुच्छहरू र सबैजनाले जब प्रयास गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ अरे म एक दिन निर्वाचित हुनेछु अनि म प्रयास गर्नेछु, त्यतिखेर मेरो नामबाट यहाँको विकास हुनुपर्छ, अहिले तपाईँहरूले नगरिदिनुहोस् भनेर उहाँहरू थमथम्याउने गरेर प्रयास गर्नुहुन्छ अरे। निकै लाजमर्दो विषय हो। सँगसँगै पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, यहाँहरू सबैजनालाई म एकपुष्टमा घन्टीमय नमस्कार गर्न चाहन्छु। स्वीकार दिनुहोस् मेरो नमस्कार। नमस्कार। म गणेश पराजुली, राजनीतिमा धेरै सुनिँदै नसुनिएको नाम, तर गत निर्वाचनमा यहाँहरूले एउटा विश्वास लिएर जुन आशा र भरोसासहित मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म गणेश पराजुलीलाई तपाईँहरूले यो काठमाडौँ क्षेत्र नम्बर 7 को जिम्मेवारी दिएर प्रतिनिधि सभा सदस्य बनाउनु भएको छ र यो जिम्मेवारी दिनुभएको छ। जसरी 11.5 महिना अगाडि यहाँहरूले मलाई जुन साथ दिएर, जुन माया दिएर जिम्मेवारी दिनुभएको छ र आजको दिनसम्म यहाँहरूले मलाई जुन साथ, भरोसा र आँट विश्वास दिइराख्नु भएको छ, म चाहन्छु म बाँचुन्जेल, मेरो सास रहन्जेल यहाँहरूको साथ, भरोसा र आँट, माया यसरी नै पाइरहँ, ताकि म सधैँभरि यहाँहरूको सेवामा खटिराख्न सकौँ, यो ठाउँ बनाउनको लागि, यो देश बनाउनको लागि खटिरहन सकौँ। मैले विश्वास गरेको छु काठमाडौँ क्षेत्र नम्बर 7लाई परिवर्तन गर्नको लागि र काठमाडौँ क्षेत्र नम्बर 7 को माध्यमबाट देशलाई नै परिवर्तन गर्नको लागि यहाँहरूले जुन विश्वाससहित हामीलाई जिम्मेवारी दिनुभएको छ, जसरी यहाँहरूबाट जुन साथ पाइएको छ, जुन माया पाइएको छ, यो माया र साथसँग हातेमालो गर्दै गर्दाखेरि यो देशलाई अगाडि बढाउनको लागि हामीलाई केहीले पनि छेक्ने छैन, केहीले पनि रोक्ने छैन। आज बिहान मात्रै हो हामीले यो क्षेत्रका सबै जनप्रतिनिधि, माननीय प्रदेशका माननीय बसन्त मानन्धरज्यू हामी माझ हुनुहुन्छ, यस 16 नम्बर वडाका कार्यवाहक अध्यक्षज्यू सहित सबै पदाधिकारी, सबै प्रतिनिधि साथीहरूसहित यहाँका बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर हामीले यो वडाको एउटा प्रतिनिधिमूलक सरसफाइ कार्यक्रम गर्ने प्रयास गरेका थियौँ। त्यो कार्यक्रममा यहाँहरूको उपस्थिति देख्दै गर्दाखेरि मलाई यस्तो भावना जागेर आयो, यहाँहरूको त्यो साथ देख्दै गर्दाखेरि मलाई यस्तो भावना जागेर आयो ताकि हामीले सबै कुराहरू यसरी मिलेर गर्न सक्यौँ भने, यहाँहरूको साथ यसरी पाइराख्यौँ भनेदेखि हामी सबै कुरा सहज रूपमा गर्न सक्छौँ भन्ने कुरा विश्वास निकै पलाएको छ। विशेष गरी आज हामी एकदमै नजिकिसकेको, तपाईँ हाम्रो घर दैलोमा आइसकेको दीपावलीको अनि न्हूदया 1144, 1143 सकेर 1144 नेपालीहरूको मौलिक नयाँ वर्ष यो सुरु हुन लागेको छ। त्यसको पनि उपलक्ष्यमा र छठ पर्वको पनि उपलक्ष्यमा हामी शुभकामना दिन कार्यक्रममा आज हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरी म न्हूदया 1144 न्हूदयाको विषयमा म थोरै कुरा राख्न चाहन्छु। यो सम्बत नेपालीहरूको मौलिक सम्बत हो, हाम्रो मौलिक सम्बत हो। यसलाई कुनै समुदाय र जात वर्गमा मात्र सीमित नराखेर समग्र नेपालीहरूको यो सम्बत बनाउनको लागि तपाईँ हामी सबैले प्रयास गर्नुपर्छ, एकजुट हुनुपर्छ र यो हाम्रो प्रयास, हाम्रो सम्बत हो भनेर यसलाई स्वीकार्नुपर्छ। जसरी हामी विक्रम सम्वतको नयाँ वर्ष, सनको नयाँ वर्ष मनाउँछौँ, त्यसै गरी न्हूदयाको यो सम्वतलाई पनि, नेपाल सम्वतलाई पनि नयाँ वर्षलाई हामीले सौहार्दपूर्वक यो तपाईँ हामी सबैको नयाँ साल हो, नयाँ वर्ष हो, सम्वत हो भनेर मनाउँ र यसलाई अपनाउन सुरु गरौँ, ताकि नेपाल सरकारले यसलाई रिकग्नाइज गरिसकेको छ र यो नेपालको मौलिक सम्वत हो भनेर घोषणा गरिसकेको अवस्थामा अब यसलाई हामीले चलन चल्तीमा ल्याउने जिम्मा तपाईँ हाम्रो हो। यसरी तपाईँ हामी सबैले आफ्नो चलन चल्तीमा यो सम्वतलाई ल्याउन सुरु गरिसकेपछि पक्कै पनि नेपाल सम्वत साँच्चै नेपालको मौलिक सम्वत बनाउन सक्छौँ। यही अवसरमा अब म यहाँहरूलाई न्हूदया भिन्तुना नयाँ वर्षको शुभकामना पनि भन्न चाहन्छु। यतिखेर देशको पश्चिम भागमा निकै दुःख, निकै दर्दनाक अवस्था हामीले भोगिरहेका छौँ। जाजरकोटमा आएको दर्दनाक भूकम्पले थुप्रै ज्यान गएको छ र थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको छ, अङ्गभङ्ग हुनुभएको छ र थुप्रै क्षति भएको छ, घरहरू सबै ढलेका छन्, त्यहाँ खानालाई पनि निकै गाह्रो छ, उपचार पाउन पनि निकै अप्ठ्यारो अवस्था भएको छ। यस्तो अवस्थामा हामीले यहाँ शुभकामना कार्यक्रम आयोजना गरेर हामीले खास शुभकामना मात्र मनाउन खोजेका होइनौँ, शुभकामना मात्र दिन खोजेका होइनौँ। नेपालको एउटा कुनामा दुख्दै गर्दाखेरि नेपालको अर्को कुनामा पनि दुख्छ, संसारभरि जहाँसुकै छरेर रहेका नेपालीको मन दुख्छ र त्यो पीडाले सबैलाई पोल्छ र त्यो पीडाबाट पार पाउनको लागि पनि हामीले सिर्फ दुःख मात्र व्यक्त गरेर त्यो यसबाट पार पाउन सक्दैनौँ। र नेपालमा आएको भुइँचालो न त यो पहिलो हो न त अन्तिम हुन्छ। तपाईँ हामीले भोगेको 2072 सालको भुइँचालो गएको धेरै भएकै छैन। यहाँ उपस्थित मध्ये हामी सबैले त्यो दर्दनाक अवस्था भोगेका छौँ र त्यसको पीडा पनि भोगेका छौँ। तर हाम्रो देशमा गएका भन्दा निकै ठुल्ठुला भुइँचालोहरू विदेशका संसारका धेरै देशहरूमा जान्छन्, त्यहाँ त्यति धेरै क्षति बेहोर्नु पर्दैन, त्यहाँ त्यति धेरै मान्छेहरूको ज्यान जाँदैन, त्यति धेरै पीडा सहनु पर्दैन। किन त? किनकि हामीले जतिसुकै त्यो पीडा भोगेर पनि, जतिसुकै अप्ठ्यारो अवस्था भोगेर पनि हामीले कहिले चेत्न नसकेको हो अथवा कहिले जान्न नसकेको हो। म आम नागरिकलाई भन्दा पनि देशको नेतृत्व गर्नेलाई सोध्न चाहन्छु, हामी अब कहिले सिक्ने, हामी अब कहिले बुझ्ने र यस्ता विपद आइपर्दै गर्दाखेरि नेपाली जनतालाई, आम नागरिकलाई बचाउनको लागि हामी कहिले तयार हुने? म यसै विषयसँग जोडेर सबै जसले जसले नेतृत्व लिइराख्नु भएको छ, जसले जिम्मेवारी लिइराख्नु भएको छ, उहाँलाई सोध्न चाहन्छु र म भन्न चाहन्छु, त्यस्तो भुइँचालो फेरि र त्योभन्दा ठुलो भुइँचालो 2072 सालको भन्दा पनि ठुलो भुइँचालो फेरि पनि जान सक्छ। त्यसकारण हामीले आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट तयारी, त्यसको लागि पूर्व तयारी गर्नुपर्छ। विशेष गरी विपद पर्दै गर्दाखेरि विपदको व्यवस्थापन गर्नको लागि र त्यस्ता प्रलयकारी भुइँचालो जाँदै गर्दाखेरि बाँच्न र बचाउनको लागि हामीले तयारी आजदेखि गर्नुपर्छ, अहिलेदेखि नै गर्नुपर्छ। म अरू धेरै टाढाको विषयमा कुरा गर्न चाहन्न। म मेरै क्षेत्रको कुरा गर्दै गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 7 तारकेश्वर माथि निकुञ्जदेखि सुरु भएर महानगरको मुटुसम्म, इन्द्रचोकसम्म पुग्छ। हामीसँग एकदमै कोर सिटी र निकै जनघनत्व भएको सहर पनि छ र एकदमै दुर्गम ठाउँ पनि छ। हामीले अब प्राप्त गरेको यो 4 वर्षमा यो क्षेत्रमा कमसेकम यस्ता विपदबाट बाँच्नको लागि गर्नुपर्ने सबै प्रयासहरू र विपदबाट जोगिनको लागि गर्नुपर्ने सबै प्रयासहरूमा हामीले काम गर्न आजैबाट सुरु गऱ्यो भने पक्कै पनि अबको 4 वर्षमा हामीले धेरै कुराहरू सुधार गर्न सक्छौँ र त्यस्तो विपद आइपर्दै गर्दाखेरि हाम्रा जनताहरूलाई बचाउनको लागि हामीले निकै भूमिका खेल्न सक्छौँ। तर सिर्फ दुःख पर्दै गर्दाखेरि र प्रलयकारी भुइँचालो जाँदै गर्दाखेरि हामीले दुःख मात्र व्यक्त गऱ्यौँ र केही बोरा चामल बोकेर त्यो ठाउँमा बाँड्न मात्र गयौँ र केही स्थान सिरक मात्र बोकेर उहाँलाई ओढाउन गयौँ र केही मलमपट्टि मात्र बोकेर गयौँ भने हामी कहिल्यै कहिले अगाडि बढ्न सक्दैनौँ। त्यसकारण म आज यहाँहरूमाझ उद्घोष गर्न चाहन्छु, मलाई जसरी यहाँले विश्वास गरेर यो मत दिएर जिम्मेवारी दिनुभएको छ, यहाँहरू सबैसँग हातेमालो गरेर जुनसुकै राजनीतिक दलबाट निर्वाचित भएको जनप्रतिनिधि हुनुहोस्, म यहाँहरूसँग हातेमालो गरेर यहाँहरू सँगसँगै काम गरेर अबको 4 वर्षमा कमसेकम हाम्रो क्षेत्रमा विपद पर्दै गर्दाखेरि देशैभरिका आम जनता र देशैभरिका जनप्रतिनिधिहरूले जानुन्, सुनुन्, काहीँ यदि हामीले विपदको लागि तयारी गर्नुपर्छ भने कमसेकम काठमाडौँ क्षेत्र नम्बर 7 मा हेरौँ र त्यही प्रक्रिया अपनाएर हामी देशभरि त्यस्तो प्रक्रिया सुचारू गरौँ भनेर भन्न सकौँ। म त्यसरी काम गर्नको लागि चाहन्छु र मलाई आशा छ यहाँहरूले जसरी अहिलेसम्म साथ दिनुभएको छ यो कुरामा पनि यहाँहरूले साथ दिनु नै हुन्छ भन्ने म भन्न चाहन्छु। आज हामी जुन ठाउँमा कार्यक्रम गरिरहेका छौँ यो ठाउँमा अघि केही समय अगाडि यहाँ फुटबल खेलको फाइनल गेम पनि भइरहेको थियो। त्यो कार्यक्रममा पनि म जोडिएको थिएँ। यो नगर प्लानिङको यो ब्लकमा यहीँका साथीहरूले यहीँ फुटबल क्लब चलाएर यहाँबाट खेलाडीहरू उत्पादन गर्नुहुन्छ र उहाँहरूले भन्दै गर्दाखेरि यही धुलोटे माटोमा उहाँहरूले ट्रेनिङ गराएर 29 जनाभन्दा बेसी राष्ट्रिय खेलाडीहरू उहाँले तयार पारिसक्नु भएको रहेछ। म त निकै भावविह्वल भएँ उहाँहरूले गरेको कर्म देखेर। र म भन्न चाहन्छु, यो आजभन्दा 28 वर्ष अगाडि सुरु भएको टाउन प्लानिङ कमसेकम नेपालको एउटा नमुना बनिसक्नु पर्थ्यो 28 वर्षसम्म आइपुग्दै गर्दाखेरि। तर 28 वर्षसम्म आइपुग्दै गर्दाखेरि बनेको टाउन प्लानिङको अवस्था त यस्तो दुर्दशा छ र एउटा भएको खुल्ला चौर त हामीले व्यवस्थित गर्न सकेका छैनौँ र यसलाई कमसेकम यहाँका जनताले उपयोग गर्नको लागि, सही रूपमा उपयोग गर्नको लागि, यहाँका भाइ बहिनीहरूले मजाले फुटबल खेल्नको लागि, यहाँका बुवा आमाहरू कमसेकम साँझ पर्दै गर्दाखेरि, बिहान हुँदै गर्दाखेरि यहाँ मर्निङ वाकको लागि भेला हुनको लागि पनि यो व्यवस्थापन गर्न सकेका छैनौँ। यो साह्रै लाजमर्दो विषय हो। मैले सुन्ने गरेको छु केही त्यस्ता नेताज्यूहरू पनि हुनुहुन्छ अरे, यो क्षेत्रमा बसोबास गर्ने केही त्यस्ता नेताज्यूहरू पनि हुनुहुन्छ अरे जसले अहिलेसम्म निर्वाचन जित्नु नै भएको छैन। तर जब जब यहाँको विकासको काम गर्न प्रयास गर्नुहुन्छ, यहाँका साथीहरू, क्लबका साथीहरू, गुठीका साथीहरू, आमा पुच्छहरू र सबैजनाले जब प्रयास गर्नुहुन्छ उहाँले भन्नुहुन्छ अरे म एक दिन निर्वाचित हुनेछु अनि म प्रयास गर्नेछु, त्यतिखेर मेरो नामबाट यहाँको विकास हुनुपर्छ, अहिले तपाईँहरूले नगरिदिनुहोस् भनेर उहाँहरू थमथमाउने गरेर प्रयास गर्नुहुन्छ अरे। निकै लाजमर्दो विषय हो। यही क्षेत्र टाउन प्लानिङ भएको एउटा क्षेत्र 15 नम्बर वडा, 17 नम्बर वडा र एउटा यही क्षेत्र 16 नम्बर वडा। 16 नम्बर वडाका प्रत्येक गल्लीहरू खानेपानी र विद्युतले खनेर धुलामे बनाएको छ, त्यही काम 17 नम्बर वडामा पनि भएको थियो। कमसेकम एउटा जनप्रतिनिधिले प्रयास गर्दै गर्दाखेरि कति काम गर्न सक्छ भनेर उदाहरणको लागि हामी 17 नम्बर वडा हेर्न सक्छौँ। तर 16 नम्बर वडामा अहिलेसम्म पनि धुलोटे बाटो नै भइराख्नु र त्यो बाटोलाई पिच गर्ने प्रयास गर्दै गर्दा पनि त्यो रोकिनु, त्यस्तो कुरामा राजनीति हुनु भनेको निकै दुःखद विषय हो। अब म सबै जनतालाई आह्वान गर्न चाहन्छु, बुवा आमा दाजुभाइ दिदीबहिनीलाई म आह्वान गर्न चाहन्छु, जुन विश्वास साथ यहाँले मलाई मत दिएर यहाँहरूले माया गरेर यो जिम्मेवारी दिनुभएको छ, अब यो काम गर्ने पाटोमा पनि यहाँहरूले त्यसरी नै हिम्मत दिनुहोस्, साथ दिनुहोस्। हामी यो 16 नम्बर वडालाई पनि देशैभरिको नमुना वडा बनाउनको लागि हामी सफल हुनेछौँ र मलाई विश्वास छ जब यहाँहरूले साथ दिनुहुन्छ यो काठमाडौँको 16 नम्बर वडा देशैको एउटा नमुना वडा बनाउनको लागि हामी सक्षम हुनेछौँ। पार्टीको विभिन्न तहमा रहेर नेतृत्वको भूमिका निर्वाह गरिरहनुभएका नेतागण तथा नेत्रीगणहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामीसँग काम गर्नको लागि प्रशस्तै समय छ, तर यसो भन्दै गर्दाखेरि धेरै समय बाँकी छ, पछि गरौँला नि भनेर होइन। हामीले पाएको प्रत्येक पल पललाई उपयोग गरेर, प्रत्येक क्षण क्षणलाई उपयोग गरेर यो क्षेत्रमा, यो वडा तहमा नेतृत्वमा रहनुभएकादेखि लिएर पालिका तह, जिल्ला तह र प्रदेश तहमा नेतृत्वमा रहनुभएका प्रत्येक साथीहरूलाई आफ्नो भूमिका निर्वाह गर्दै गर्दाखेरि प्रत्येक जनजनको मनमा, प्रत्येक ठाउँको जनताको मनमा बस्नको लागि यहाँले भूमिका खेलिदिनुहोस्, ताकि आम जनताले बुझुन्। जसरी हामीलाई हाम्रा सभापतिज्यूले हिम्मत गरेर चालेको यो अभियानमा हामीलाई साथ दिनुभएको छ, त्यसै गरी तपाईँ हामीले गरेको कामको माध्यमबाट 2084 सम्झिँदै गर्दाखेरि अबको हाम्रो नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन सक्यौँ भने मात्र हाम्रो अवस्था परिवर्तन हुन्छ भनेर हामीले विश्वास दिलाउन सक्यौँ, त्यसपछि दिन सकौँ, त्यसपछि मात्र तपाईँ हामीले देखेको सपना पुरा हुन सक्छ। न कि सिर्फ भाषण मात्र गरेर, गफ मात्र गरेर हामीले समय बर्बाद गऱ्यौँ भनेदेखि र काम गर्ने कुरामा चाहिँ हामी कहिल्यै अगाडि बढेनौँ भनेदेखि हामी पनि उस्तै हुनेछौँ र हामीलाई पनि उस्तै दलको दर्जा दिइनेछ। त्यसकारण म सम्पूर्ण नेतागण मेरा साथीहरूलाई म भन्न चाहन्छु, हामीले पाएको प्रत्येक समयको सही सदुपयोग गरेर हामीले हाम्रो भूमिका निर्वाह गर्दै गर्दाखेरि काहीँ कतै पनि नचुकिकन यो अभियानमा यहाँहरूले पनि साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु। यतिखेर काठमाडौँ क्षेत्र नम्बर 7 यो शुभकामना आदान प्रदान गर्दै गर्दाखेरि हाम्रो काठमाडौँ जिल्लाबाट निर्वाचित भएका सबै सांसद, माननीय सांसदजीहरू यहाँ आउनुभएको छ। देशैभरिमध्ये काठमाडौँ जिल्ला यति भाग्यमानी भयो कि यो क्षेत्रमा विशेष गरी 4 जना प्रत्यक्ष निर्वाचित सांसद र दुईजना समानुपातिकको तर्फबाट हामीले सांसद पाउँदै गर्दाखेरि 6 जना सांसद यो ठाउँमा पाउँदै गर्दाखेरि यो हाम्रो लागि निकै ठुलो अवसर हो, देशकै लागि निकै ठुलो अवसर हो। 21 जना सांसद बोकेर सदनमा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्दै गर्दाखेरि आज सदन जति चलायमान भएको छ, 6 जना सांसद हामीले यो काठमाडौँबाट पाउँदै गर्दाखेरि हामीले त्यति नै भाग्यमानी महसुस गर्नुपर्छ र यो अवसरलाई प्रत्येक यो क्षेत्रमा जोडिएका, यो क्षेत्रमा रहनुभएका प्रत्येक साथीहरूले, प्रत्येक बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले यसको अवसर उपयोग गर्नुपर्छ। र म अनुरोध गर्न चाहन्छु मेरा ती निर्वाचित सबै प्रतिनिधि सभा सदस्य साथीहरूलाई, हामी सिमाना जोडिएका छौँ। काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित हुनुहुने माननीय शिशिर खनाल मेरा अनन्य मित्र हुनुहुन्छ। निकै लामो समयदेखि शिक्षा क्षेत्रको सुधारको लागि उहाँले काम गरिराख्नु भएको छ र आफूलाई प्रमाणित पनि गरिसक्नु भएको छ। यस्ता प्रमाणित भएका व्यक्तित्व यहाँहरूले क्षेत्र नम्बर 6ले पाउँदै गर्दाखेरि र क्षेत्र नम्बर 8बाट पनि माननीय विराज भक्त विशेष गरी सम्पदा र संस्कृतिको संरक्षण क्षेत्रमा निकै नै काम गरेका र निकै साहसी नेता यहाँले पाउँदै गर्दाखेरि सँगसँगै क्षेत्र नम्बर 2बाट संसारले चिनिसकेकी नेत्री माननीय सोभिता गौतम हामीले पाउँदै गर्दाखेरि र यो पार्टीको उपसभापतिको हैसियतमा पार्टीको जिम्मेवारी निर्वाह गर्दै र यही क्षेत्रबाट जनप्रतिनिधि भएर यही क्षेत्रमा बसोबास गर्ने जनप्रतिनिधि माननीय डिपी अर्यालजी पनि हामी माझ हुँदै गर्दाखेरि, त्यस्तै गरी माननीय इन्दिरा राणा मगर तपाईँ हाम्रै छिमेकमा, तपाईँ हाम्रै घर, तपाईँ हाम्रै ठाउँमा रहनुभएकी र समाजसेवामा निकै नाम कमाइसकेकी त्यस्तै नेत्री हामी माझ पाउँदै गर्दाखेरि हामीले यी सबै नेतृत्वगणको सही सदुपयोग उपयोग गर्न सक्यौँ भने साँच्चै हामीले काठमाडौँलाई देशैभरिको नमुना बनाउनको लागि र साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमबाट यो परिवर्तनको सम्भावना छ भनेर प्रमाणित गर्नको लागि हामी काहीँ कतिलाई कति पनि अप्ठ्यारो मान्नु पर्दैन, हामीले काहीँ पनि त्यस्तो समस्या भोग्नु पर्दैन। त्यसकारण म अनुरोध गर्न चाहन्छु प्रत्येक नेतृत्वमा रहनुभएका, प्रत्येक मेरा नेतृत्वगणमा रहनुभएका साथीहरूलाई पनि म आफ्नो भूमिका नबिर्सिकन हामीले जनतालाई गरेको बाचा र जनताले हामीप्रति देखाउनु भएको विश्वासलाई कति पनि नबिर्सिकन आफ्नो भूमिकामा खरो उत्रिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु र यो क्षेत्रको काम गर्नको लागि हातेमालो गर्नको पनि म अनुरोध गर्न चाहन्छु। अन्तमा जसरी काठमाडौँ क्षेत्र नम्बर 7ले साङ्गठनिक प्रक्रिया, साङ्गठनिक तहमा रहनुभएका सबै तहका साथीहरूसँग समन्वय गरेर यो शुभकामना कार्यक्रम आयोजना गर्नलाई यहाँले अहम भूमिका खेल्नुभयो। विशेष गरी वडा तहका नेतृत्वगणमा रहेका साथीहरूदेखि लिएर पालिका अनि त्यसपछि जिल्ला, प्रदेश र सँगसँगै निर्वाचन क्षेत्रका तिनटै निर्वाचन क्षेत्र, विशेष गरी 6, 7, 8 को निर्वाचन क्षेत्रमा रहेर काम गर्नुभएका साथीहरूले जुन भूमिका निर्वाह गर्नुभयो र जुन यहाँहरूको हातेमालो मैले देखेँ, यो कार्यक्रम तय गर्ने प्रक्रियामा यहाँहरूले खेलेको यो भूमिकाप्रति म नतमस्तक हुँदै मनदेखि कृतज्ञ प्रकट गर्दै आगामी दिनमा यो देश निर्माण गर्ने प्रक्रियामा पनि यहाँहरूको यस्तै हातेमालो भइरहोस् र देशैभरिका राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहनुभएका प्रत्येक तहका साथीहरूले यो अवसरलाई, यहाँको कामलाई हेरेर अनुसरण गरेर देशैभरि यस्तै किसिमको हातेमालो प्रस्तुत गर्नुहोस्, ताकि हामीले साँच्चै साँच्चै यो युगले खोजे जस्तो, तपाईँ हामीले सोचे जस्तो परिवर्तनको सम्भावना सफल पार्न सकौँ। म यति नै कुरा राख्दै हामी माझ हाम्रा सभापतिज्यू पनि आइसक्नु भएको छ। उहाँहरूको कुरा सुन्न पनि यहाँलाई निकै आतुर छ। सँगसँगै सभापतिज्यूले हाम्रो यस क्षेत्रका ज्येष्ठ नागरिकज्यूहरूलाई फुलको मालाले पनि उहाँहरूलाई सम्मान गर्नुहुनेछ एकैछिनमा। सँगसँगै म एउटा कुरा छुटाउनै नहुने महत्त्वपूर्ण कुरा, यतिखेर हाम्रो देशमा सयपत्री फुलको खेती गर्नको लागि युवा पिँढी कृषक साथीभाइहरूले देशैभरि प्रयास गर्नुभएको छ। झन्डै झन्डै 250 बिघामा सयपत्री फुलको खेती गर्नुभएको छ। त्यसकारण यो सबैभन्दा धेरै फुलको उपयोग हुने सिजन न्हूदँयाको समयमा, दीपावलीको समयमा नेपालमा उत्पादित फुलको मालालाई हामीले किनेर उपयोग गरिदिउँ, ताकि नेपालमै केही गरौँ भनेर प्रयास गरिराख्नुभएका कृषक साथीहरूलाई हौसला मिलोस् र भोलिको दिनमा हामीले हाम्रै देशमा उत्पादन भएको फुलमा आत्मनिर्भर बन्न सकौँ। यही शुभकामना दिँदै म यहाँहरू माझबाट बिदा हुन्छु। नमस्कार।